किसी का बुरा करके खुश मत होना, क्योंकि ऊपर वाला जब हिसाब करता है ना तो वो संभलने का तो क्या, रोने के लायक भी नहीं छोड़ता है। Welcome back to Bimal Sir ji YouTube channel. This is question number 7B, matrices chapter, Vedant Excel in optional mathematics class 10। र यो क्लास 10 को functions, polynomials, trigonometry, vector chapter completely भइसकेको छ। अब यो म्याट्रिक्स है च्याप्टरलाई म कम्प्लिट गर्नेछु। र क्लास 9 को जति पनि छ बुकको पुरै सल्युसन युट्युबमा छ, साथै यो www.bimalsirjiblogspot.com पनि छ। तपाईले यो वेबसाइटमा सर्च बारमा इन्डेक्स लेखेर सर्च गर्नुपर्छ। र हाई क्वालिटीको भिडियो हेर्नको लागि युट्युबमा 720 पिक्सल हेर्नुहोला। अनि यहाँहरूमध्ये कतिजनाले गुगलमा विमल सर लेखेर सर्च गर्नुभएको छ? विमल सर मात्र लेखेर सर्च गर्दाखेरि यो Bimal Sirji YouTube channel top लिस्टमा आउँछ कि आउँदैन कन्फर्म अवश्य गर्नुहोला। र नयाँ नयाँ सब्सक्राइबरहरूले है यो युट्युब च्यानलको जानकारी कसरी पाउनुभयो, गुगलबाट, टिकटकबाट, फेसबुकबाट, इन्स्टाग्रामबाट है कहाँबाट है जानकारी पाउनुभयो या साथीबाट है कमेन्ट अवश्य गरिदिनु होला। अनि भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ है त्यो पनि भनिदिनु होला। र यो युट्युब च्यानलको एउटा भाइरल भिडियो छ, त्यो हेर्नको लागि तपाईँ लेख्नुपर्छ विमल सर सर्ट स्पिच है। 3 लाख जति भ्यू छ, 294,000 जति भ्यू छ है। र त्यही भएर मैले स्कुल एसेम्ब्लीमा भन्ने सर्ट स्पिचहरू मैले विभिन्न टपिक्समा लेखेको छु, चेक गर्नुहोला प्लेलिस्ट। क्वेसन हाम्रो अब के छ भने यहाँ 7 को बी नम्बरमा if A 5 3 3 5 3 3 2 and B 3 2 4 3, so that AB whole inverse is equal to B inverse into A inverse. यसलाई हामीले सबभन्दा पहिला है हियर के दिएको छ, ए is equal to दिनु पर्थ्यो है, यहाँ is equal to print mistake छ, ए is equal to हुन्छ 5 3 3 2, अनि यतातिर B is equal to 3 2 4 3। अब हामीले एबी इन्भर्स निकाल्नको लागि है, एबी को होल इन्भर्स निकाल्नको लागि हामीले पहिला ए र बी मल्टिप्लाई निकाल्ने, एबी र एबी है। एबी भनेको के हो त 5 3 3 2, अनि बी भनेको 3 2 4 3। यसलाई अब हामीहरूले यो रोलाई यो कलमसँग मल्टिप्लाई गर्ने, 5 3 जा 15 प्लस 3 4 जा 12। अब यो रोलाई यो कलमसँग है त 5 2 जा 10 प्लस 5 2 जा 10 प्लस 3 3 जा 9, यो रोलाई यो कलमसँग 3 3 जा 9 प्लस 3 3 जा 9 प्लस 2 4 जा 8, यो रोलाई यो कलमसँग 3 2 जा 6 प्लस 3 2 जा 6 प्लस 2 3 जा 6, हाम्रो आयो कति 10 20 27 29 सरी 19 है, 9 8 17 6 6 12। यो हाम्रो आयो एबी। अब यसको इन्भर्स निकाल्नको लागि हामीले यसको डिटर्मिनेन्ट निकाल्ने है, डिटर्मिनेन्ट अफ एबी। यसको डिटर्मिनेन्ट भनेको के छ 27 19 17 12। हामीले क्रस मल्टिप्लाई गर्ने यसलाई 27 into 12, 27 into 12 minus 19 into 17। अब मैले क्यालकुलेटर युज गर्नुपर्छ फास्टको लागि है, तपाईँले मल्टिप्लाई गर्नुहोला।
ये मम्मी नानी आ गए हो।
27 into 27 into 12,
गया
324 minus 19 into 17, 19 into 17। क्यामेराको सिन आइरहेको छ।
19 इन्टु 17 कति आउँछ? 323। के हो है? एक आयो त है, एक आयो है। Is equal to यता लेख्नुहोस्, is equal to 1 which is not equal to 0 है। अर्थात् है यो 0 छैन भने है अब यसको के हुन्छ? एक्जिस्ट गर्छ। यहाँ लेख्नुहोस् है एज र हल्ला गर्न, as determinant of AB is not equal to 0 है। यो 0 आएन है, यो not equal 0 छ है। त के हुन्छ? एबी को जुन छ नि इन्भर्स एक्जिस्ट गर्छ, एक्जिस्ट। अब एक्जिस्ट गर्छ भने है नेक्स्ट प्रोसेस के हो? हामीले एडजोइन्ट निकाल्ने। एडजोइन्ट AB of AB भनेको है, अफ एबी। यसको एडजोइन्ट के हुन्छ भने अफ एबी को एडजोइन्ट के हुन्छ भने यो जुन एबी यति छ नि यसलाई र यसलाई, यसलाई र यसलाई इन्टरचेन्ज गर्नुहोस्। 27लाई यता या 12लाई यता, 12 27, यसलाई माइनस लेखिदिनुहोस्, माइनस 19 यता माइनस 17 है। अब हाम्रो कुरा रह्यो के, अब निकाल्न सक्छ हामीले देयरफोर एबी को होल इन्भर्स है। यसको इन्भर्स भनेको अब के हुन्छ? यसको इन्भर्स भनेको हाम्रो फर्मुला छ 1 by determinant of AB अनि into adjoint AB, adjoint AB। त 1 अनि यो डिटर्मिनेन्ट भनेको त 1 छ, 1 बाई 1, अर्थात् यो एडजोइन्ट अफ एबी हाम्रो जुन कति छ 12 माइनस 19 माइनस 17 र 27 छ नि, त 1ले मल्टिप्लाई गर्दा त्यतिको त्यति नै आउँछ। ल म यहीँ लेखिदिन्छु। हाम्रो यहाँ के आयो? सेम यति नै आउँछ, यति नै 1 1 1 डिभाइड 1 भनेको 1 अनि 1 इन्टु यति भनेको सेमै। त 12 माइनस 19 माइनस 17 27। ल यो आयो हाम्रो एलएचएस के छ? एलएचएस हाम्रो ल यहाँ अब लेख्न पाइन्छ एलएचएस। ल यहाँ म लेखिदिन्छु LHS is equal to AB inverse है, यसको फर्मुला मैले लेखिदिएँ। अब हामीले के निकाल्नु पर्यो अब यसको लागि? बी इन्भर्स र ए इन्भर्स। त बी इन्भर्स छुट्टै छुट्टै मैले निकाल्नुपर्छ। बी इन्भर्स भनेको यो निकाल्नु लागि के गर्ने अब? त पहिला म ए इन्भर्स निकालिहाल्छु। ल ए इन्भर्स, त ए इन्भर्स निकाल्नको लागि के गर्ने? पहिला डिटर्मिनेन्ट अफ ए निकाल्ने। डिटर्मिनेन्ट अफ ए भनेको सरी है, लाइन दिनु है, सिधा लाइन तान्ने, 5 3 3 2। त 5 2 जा 5 2 जा 10 माइनस 3 3 जा 9, कति आउँछ? 1 है। Which is not equal to 0, not equal to 0 छ भने यसको पनि डिटर्मिनेन्ट आउँछ। यसको डिटर्मिनेन्ट के हो? डिटर्मिनेन्ट आउँछ यस के अरे सरी, यसको not equal to 0 छ भने यसको के हुन्छ? त्यो म लेख्दिनँ, यो लाइन नलेख है, म लेख्दिनँ यहाँ। As determinant of A not equal 0, A inverse exist है। म यहाँ के लेखिदिन्छु? ए एडजोइन्ट लेखिदिन्छु। अब नभए लेखिदिनुहोस् न, के जान्छ र है। ल as determinant of A is not equal to 0, A inverse exist, A inverse exist। ल प्रोसेस किन छोड्ने हामीले है। त अब डिटर्मिनेन्टको लागि अब हामीले के गर्ने? एडजोइन्ट निकाल्ने, ADJ adjoint A. Adjoint A भनेको के हो त? यो जुन ए म्याट्रिक्स छ 5 2लाई 2 5 गरिदिने हो, 2 5 यसलाई चेन्ज गर्ने, यसलाई माइनस माइनस थपिदिने, माइनस 3 माइनस 3 थपिदिने। अब ए इन्भर्सको फर्मुला के छ? ए इन्भर्सको formula 1 by determinant of A, determinant of A into adjoint A। त 1 बाई यो डिटर्मिनेन्ट अफ ए भनेको 1 छ, अनि हाम्रो के छ यहाँ 2 माइनस 3 माइनस 3 र 5, र 1 डिभाइड 1 1 इन्टु यो भनेको सेम जस्ताको त्यस्तै 2 माइनस 3 माइनस 3 5। ल त्यस्तै गरी बी पनि निकाल्नुपर्छ। ल ए इन्भर्स पछि बी अब निकाल्ने हो। त बी डिटर्मिनेन्ट भनेको के हो त? बी को म्याट्रिक्स म यहीँबाट क्वेसनबाट यहाँबाट सारिहाल्छु। बी हाम्रो छ 3 2, कतातिर छ हौ, 3 2 4 3, 3 2 4 3।
Is equal to यसको डिटर्मिनेन्ट भनेको 3 3 जा 9 माइनस 4 2 जा 8, के आयो 1 आयो है, which is not equal to 0। यहाँ पनि के लेखिदिनुहोस्, as B determinant is not equal to 0। यो 0 त आएन, त के हुन्छ B inverse exist, B inverse exist गर्छ। अब बी इन्भर्स एक्जिस्ट गर्छ भने हामीले एडजोइन्ट निकाल्ने, ADJ adjoint B. Adjoint B भनेको के हो त, यसलाई इन्टरचेन्ज गरिदिनुहोस्। त इन्टरचेन्ज त छँदैछ यो है, 3 3 सेमै छ त 3 3 सेमै आउँछ है। र यसमा माइनस माइनस लगाइदिनुहोस्, यसमा -2, यसमा -4। ल साइन चेन्ज गर्ने हो, यसको साइन चेन्ज गरिदिने हो। अब एडजोइन्ट लेखिसकेपछि अब लेखिदिनुहोस् के बी इन्भर्स। बी इन्भर्स हाम्रो के छ अब, बी इन्भर्स भनेको हाम्रो फर्मुला छ है। अब यसलाई म बी इन्भर्समा के गर्छु भने 1 by determinant of B अनि एडजोइन्ट बी, त 1 अनि बी को डिटर्मिनेन्ट भनेको 1 छ, अनि यता एडजोइन्ट बी भनेको 3 -2 -4 र 3 छ। यो 1 डिभाइड 1 भनेको 1 अनि यो भनेको सेमै आउँछ हाम्रो यो। ल 3 -2 -4 र 3। अब हामीले है उता ए इन्भर्स बी इन्भर्स निकालिसक्यो। अब हामीले यो आरएचएस लिने। आरएच यहाँ के छ, यहाँ B inverse A inverse. Now RHS is equal to के आउँछ, बी इन्भर्स र ए इन्भर्स। त बी इन्भर्सको भ्यालु हाम्रो यहाँ के छ, 3 -2 -4 र 3। र यतापट्टि हामीले ए इन्भर्स निकालेको के छ, यहाँबाट हेर्नुहोस् त, ए इन्भर्स हाम्रो के छ, 2 -3 2 -3 2 -3 अनि -3 5 -3 5। यसलाई अब मल्टिप्लाई गर्नुपर्छ। मल्टिप्लाई गर्नको लागि के छ प्रोसेस, यो रोलाई यो कलमसँग त 3 2 जा 6 प्लस 2 3 जा 6 हुन्छ, त माइनस माइनस प्लस 6 है। अब एउटा मिलेको 6 6 12 छ हाम्रो यतातिर हेर्नुहोस् त, 12 आइसक्यो ल। त्यसपछि यो रोलाई यो कलमसँग मल्टिप्लाई गर्ने हो, 3 3 जा 9 त माइनस 9 है, एउटा माइनस यहाँ त 9, अब प्लस यो प्लस 3 2 5 2 जा 10 हुन्छ, 5 2 जा 10 तर माइनस छ त के हुन्छ माइनस 10 है। हेर्नुहोस् त यो प्लस माइनस माइनस त 19, यहाँ 9 है, यो सेकेन्ड पनि हाम्रो मिलिरहेको छु, माइनस 19 मिलिहाल्यो ल। अब यो रोलाई यो कलमसँग 4 दुनी 8 है, माइनस 4 दुनी 8 माइनस 8 अनि प्लस यो रोलाई यो कलमसँग त 4 दुनी 8 अनि यो 3 तिया 9, 3 तिया 9 भनेको माइनस 9 ब्राकेटमा, किन एउटा माइनस है त माइनस 9। यहाँ कति आएर छ plus minus plus minus minus त माइनस 9 माइनस 8 माइनस 17 छ एन्सर यहाँ, माइनस 17 यो पनि मिलिहाल्यो। अब यो रोलाई यो कलमसँग माइनस माइनस प्लस 4 तिया 12 अनि प्लस योलाई योसँग माइनस माइनस प्लस भयो अनि योलाई योसँग त 3 5 जा 15 त यो ब्राकेटमा है माइनस 15 लेख्नुपर्छ। अब यसलाई के गर्ने, 6 6 हाम्रो के आयो 12, यतातिर माइनस यो प्लस माइनस माइनस 10 त माइनस 19, यता प्लस माइनस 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 9 अनि माइनस 8 माइनस 17 अनि यतातिर प्लस माइनस माइनस अनि 15, 12 माइनस 15 भनेको 3, 3 छ हाम्रो यतातिर एन्सर हेर्नु त। अरे बाप रे बाप, के भयो, कता मिस्टेक भयो हाम्रो, यता मिस्टेक कता भयो
ठिक छ नि खाना।
हाम्रो, यतातिरको मिलेन है, यो बेला मिलिरहेको छैन, फेरि कतै मिस्टेक गर्यो कि हामीहरूलाई। 27 यहाँ छैन है, या यता मिस्टेक होला या यता मिस्टेक होला हामीले है। यस्तो यस्तो क्वेसनमा है अलिकति सतर्क हुनुहोस्, ध्यान दिनुहोस्। मलाई यसलाई योसँग मल्टिप्लाई गर्नु छ त 4 तिया 12 अनि प्लस
एलेक्सा, टाइम क्या हो रहा है? एलेक्सा, टाइम क्या हो रहा है?
3 3 माइनस 2 माइनस 4 3 3 3 माइनस 2 माइनस 4 ठिकै छ यहाँ।
समय सुबह के 10 बजने में 4 मिनट हैं।
अनि यतातिर 3 3, यतातिर के छ 2 माइनस, ओ my God, 2 minus 3 minus 3 minus, ए यता माइनस, यहाँ मिस्टेक गरिदिएको छ है, 5 छ यहाँ हाम्रो, यहाँ 5 छ, मैले मिस्टेकले के गरिदिएको, मैले यहाँ
ल्याएको।
यहाँ प्लस 5 छ, यता प्लस 5 छ, मैले यहाँ माइनस 5 लेखिदिएको छु, त्यही मिस्टेक छ। ल त यसको डिफ्रेन्स कहाँ कहाँ भएको होला, यसको फरक कहाँ कहाँ फरक भयो होला हेर्नुहोस् त। यसलाई मैले कहाँ मल्टिप्लाई गरेको छु, यसलाई मैले यहाँ 3 3 जा माइनस 9 अनि प्लस 5 3 जा 10 माइनस 10, यहाँ त फेरि ठिकै लेखेको थिएँ, कति बेला माइनस हालिदिएँ मैले है। यहाँ त ठिकै छ हाम्रो यो लाइनमा हेर्नुहोस् त, यो रोलाई यो कलमसँग यहाँ आयो छ त 3 3 3 जा 9, यो माइनस 9 अनि यो प्लस प्लस अनि यो माइनस एउटा माइनस त माइनस 5 जा 10, ठिकै छ। यहाँ हाम्रो मिस्टेक यो लाइनमा छ, यो लाइनमा यो रोलाई यो कलमसँग गर्दाखेरि कति आएको छ, 4 तिया 12 माइनस माइनस प्लस 12 अनि प्लस 3 3 5 तिया 15 प्लस 15 हुन्छ है, यहाँ प्लस 15 हुन्छ, यहाँ ब्राकेट चाहिँदैन हामीलाई। त कति आयो अब हामीलाई 12 15 17 12 15 10 20 27, ल प्लस 27, यहाँ हाम्रो छ प्लस 27, ल 27 है। ल त यस्तो खालको क्वेसनमा यस्तो यस्तो मिस्टेक है, कमन मिस्टेक हो भइरहन्छ, तपाईँले होइन अलिकति माइनस प्लसलाई ध्यान दिनुपर्छ र यसमा एन्सरको जरुरत छैन। यो इन है LHS is equal to RHS prove भयो भने, LHS is equal to RHS prove भयो भने बुझ्नु कि तपाईँको एन्सर ठिक छ है, LHS RHS prove. ल कति मिनट भयो ल है। यही तरिकाको यो जुन छ नि 7को ए नम्बर गर्नुपर्ने थियो है, सबै क्वेसन मैले एकैचोटि हेरेको थिइनँ, तर जुन गरेको त्यो पनि ठिकै छ, तर यो सिक्वेन्समा गर्नुभयो भने सजिलो हुन्छ। हामीले यसमा जसरी यो गऱ्यौँ नि पी इन्भर्स क्यू इन्भर्स निकाल्ने यसमा, त्यसपछि पिक्यूलाई होइन यहाँ जस्तै यो प्रोसेसमा गरे जस्तै है हामीले पिक्यू पहिला मल्टिप्लाई गर्ने त्यसपछि निकाल्ने। मैले चाहिँ डाइरेक्ट यो फर्ममा लगाइदिएको थिएँ, मैले PQ inverse is equal to Q inverse P inverse यो फर्ममा लगाइदिएको थिएँ। त लजिकली त्यो पनि हाम्रो गलत छैन, त्यो पनि ठिकै छ, तर हामीले यो यस्तो गऱ्यो भने झन् राम्रो हुन्छ। ल क्वेसनले सोधे अनुसारको त कुरा बुझ्नुहोस्, कन्सेप्ट बुझ्नुहोस् है, बाँकी कुराहरूमा है अर्थ अनर्थ नलाउनु होला है। तपाईँले केही कुरा मेरो भिडियोबाट सिक्नुहुन्छ, गलत कुरो हुन्छ भने, मिस्टेक हुन्छ भने भिडियोको लास्टतिर म तपाईँलाई भनिदिने गर्छु, भिडियोलाई फेरि बनाउँदिनँ म है। ल किनभने कन्सेप्ट लिनु छ है। ल अरू कुरा नयाँ नयाँ सब्सक्राइबरहरू है, तपाईँले मलाई है यति कुरा कमेन्टमा अवश्य भनिदिनु होला कि यो युट्युब च्यानलको जानकारी तपाईँले कसरी प्राप्त गर्नुभयो, साथीबाट कि गुगलमा सर्च गरेर या फेसबुकबाट थाहा पाउनुभयो कि टिकटकबाट कि इन्स्टाग्रामबाट है, कसरी थाहा पाउनुभयो एकचोटि अवश्य है कमेन्टमा भनिदिनु होला। या त तपाईँहरू है कुन स्कुलबाट बिलङ गर्नुहुन्छ है, स्कुलको नाम, कुन च्याप्टर पढाइ भइरहेको छ, केही न केही है आफ्नो छोटो मिठो कमेन्ट अवश्य छोड्ने गर्नुहोस्। यसबाट है तपाईँहरू कति सपोर्टिभ हुनुहुन्छ र कति लाभ उठाइरहनु भएको छ है भन्ने कुरा मलाई थाहा हुन्छ है। ल माया है, जसरी म आफ्नो समय निकालेर तपाईँलाई भिडियो बनाएर तपाईँलाई सहज गरिदिएको छु है। आउने दिनमा तपाईँहरूले ट्युसन कोचिङ क्लास 9 10 ले गर्नै पर्दैन, मेरो युट्युब च्यानलले नै तपाईँलाई है सबै कुराहरू होइन प्रोभाइड गर्नेछन्। तपाईँ एससी पास गरेर है जानुहोस्, तपाईँको फ्यामिलीमा कोही 9 10 फेरि पढ्यो भने यो युट्युब च्यानल तिनीहरूलाई पनि फेरि लाभदायक हुनेछ है। कहिल्यै पनि यसको इम्पोर्टेन्स कम हुने छैन है। ल राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, जय शम्भुनाथ।